विभिन्न जिल्ला अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा हरेक वर्ष विभिन्न किसिमका महँगा महँगा स्वास्थ्य उपकरण खरिद गर्ने गरिन्छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन भन्दै सरकारले पनि उपकरण खरिदका लागि भनेर वर्षेनी अरबौं रकम खर्च गर्दै आएको छ। तर राज्य कोषबाट करोडौं रकम खर्चेर अस्पतालहरूमा खरिद भएका कतिपय उपकरणहरू भने दक्ष जनशक्ति र विविध कारणवश प्रयोगमा आउनै सकेका हुँदैनन्। एक रिपोर्ट।
ओखलढुङ्गाको जिल्ला अस्पताल रुम्जाटारमा झण्डै 3 वर्ष अघि 2वटा भेन्टिलेटर सहितको 5वटा आइसियु बेड खरिद गरिएको थियो। केन्द्र सरकारको बजेटबाट खरिद गरिएको यी बेडलाई लामो समयसम्म त्यसै थन्काइयो। आवश्यक अन्य उपकरण सहित बेड जडान गरिएको पनि लामो समय भइसकेको छ। तर दक्ष जनशक्ति अभावमा यी बेड अहिलेसम्म प्रयोगमा भने ल्याउन नसकिएको जिल्ला अस्पताल ओखलढुङ्गाका प्रमुख डाक्टर साजन दुलाल बताउनुहुन्छ।
सेटअपहरू सबै कम्प्लिट छ, त्यसमा चाहिँ सेटअप सबै कम्प्लिट छ, चल्न पनि मेसिनको हिसाबले चल्न पनि चल्छ। तर त्यसमा चाहिँ जनशक्ति अब आइसियु ट्रेन्ड स्टाफहरू अथवा एनेस्थेसियोलोजिस्ट अथवा हाम्रो आइसियु ट्रेन्ड डक्टरहरू लगायत आइसियु ट्रेन्ड नर्सहरू जनशक्ति त्यो दक्ष जनशक्तिकै अभावले नचलेको हो।
जिल्ला अस्पतालमै सुविधा सम्पन्न अपरेसन थिएटर समेत तयारी अवस्थामा छ। तर आवश्यक जनशक्ति नहुँदा अपरेसन थिएटर समेत आवश्यकता अनुसार नियमित रूपमा उपयोगमा ल्याउन सकिएको छैन। त्यस्तै कोरोना महामारीकै बेला खरिद गरिएको PCR machine लगायत अन्य उपकरण पनि त्यसै थन्किएका छन्। अस्पतालमा आवश्यक उपकरण भएर पनि त्यसको उचित व्यवस्थापन गरी प्रयोगमा ल्याउन नसकिँदा सेवाग्राहीहरू भने जस्तो स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्।
अब यो चाहिँ राज्यले यत्रो लगानी गर्यो, यो चाहिँ राज्यकै कमजोरी पनि छ। लगानी पनि गर्ने अनि कमजोरी पनि गर्ने चाहिँ यो दुइटै सरकारकै अब त्यो कमजोरी देखिन्छ। किनभने अब यहाँ दक्ष चाहिँ डक्टरहरू छैन, अनि भने बेला औषधिहरू राम्रो चाहिँ छैन। अहिले पनि एक दुईजना साथीहरू अघि पनि म गएर आएँ, एक दुईजना साथीहरू यहाँ चाहिँ अब उपचार राम्रो भएन के भएन भनेर भन्दै थियो, गुनासो मलाई त्यस्तो खालको आइरहेको थियो।
जिल्ला अस्पतालमा आवश्यक स्वास्थ्य उपकरणहरू खरिदका लागि प्रदेश र केन्द्र सरकारबाट बजेट प्राप्त हुन्छन्। तर उपकरण खरिद गरिए पनि त्यसलाई सञ्चालन गर्न भने सधैँ जस्तो जनशक्ति अभाव हुने गरेको पाइन्छ। अस्पतालमा भएका उपकरणहरू प्रयोगमा ल्याउन सम्बन्धित निकायले भने आवश्यक पहल गरिरहेको उहाँले बताउनुभयो।
अब त्यसलाई सुधार गरेर छोपेर राखेर मात्रै भएन, अब जनशक्ति हामीले चाहिँ नि एउटा म्यान पावर भनौँ न, म्यान पावर हामीले चाहिँ नि ल्याएपछि अनि मात्रै हुन्छ। तर म अहिले यही मङ्सिर यही कार्तिकमै चलाउन सक्छु भन्ने भएन, पहिले कोशी प्रदेश गएर त्यहाँको मन्त्रालयसँग हामी कुरा गर्छौँ अनि मात्रै हामी सञ्चालन गर्छौँ भन्न सकिन्छ।
जिल्ला अस्पताल आम नागरिकको आवश्यकता र पहुँचको अस्पताल मानिन्छ। तर एकै अस्पतालमा करोडौँ रकमको उपकरण भएर पनि प्रयोगमा ल्याउन नसक्नु दुःखद विषय हो। यसकारण अस्पतालमा उपकरण खरिदसँगै दक्ष जनशक्तिको व्यवस्थापन गरी त्यसलाई प्रयोगमा ल्याउने र नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्ने सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।